पनि गर्नुपर्नेछ। अब पवित्र आत्मा चाहिँ को हो भन्दै गर्दाखेरि चाहिँ म छिट्टो अगाडि स्किप गरेर गएँ। पवित्र आत्मा चाहिँ पहिलो सामुएल 10:6 यसो पढ्छु, तब परमप्रभुको आत्मा शक्ति साथ तपाईँमा उत्राउनुहुनेछ। पवित्र आत्मा चाहिँ परमप्रभुको आत्मा भनेर भनेको छ पहिलो सामुएल 10:6। प्रेरित 5:34 यस्तो लेख्छ, तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रै आफ्नै थिएन र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। आमेन। जसरी परमेश्वर पिता हुनुहुन्छ, जसरी परमेश्वर प्रभु यीशु हुनुहुन्छ, त्यसरी नै परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। आमेन। Holy Spirit is God. पवित्र आत्मा चाहिँ ईश्वर हो, पवित्र आत्मा चाहिँ परमेश्वर हो, पवित्र आत्मा चाहिँ शक्ति होइन, उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ। आमेन। He is a person. He is a person. उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ होला, मैले प्रार्थना गर्दै थिएँ, अगाडि अल्टर कलमा गएको थिएँ, निलो लाइट आयो अनि मेरो जिब्रो त भारी भएको जस्तो भयो, भित्रबाट गाँठो भएर आएको जस्तो भयो, अनि म त है रा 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 भन्दै बोल्दै रहेछु। अनि तपाईँले निलो लाइट आउँदै गर्दा अन्य भाषा बोल्यो होला, तर त्यो निलो लाइट चाहिँ उहाँको प्रकटीकरण मात्रै हो। निलो लाइट नै चाहिँ पवित्र आत्मा होइन, उहाँ निलो ज्योतिसँग सर प्रकट हुन सक्नुहुन्छ। तपाईँले भन्नुहुन्छ, म प्रार्थना गर्दै थिएँ, एउटा आगो जस्तो मेरो शिरबाट बगेर गयो अनि त्यो आगोले चाहिँ मलाई जलाउन थाल्यो अनि मेरो शरीर मेरो अधीनमै रहेन, अनि म अन्य भाषामा बोल्नु थालेँ, म त हाँस्नु पो थालेछु, म त हा गर्दै हाँसेको हाँसेको कता हो, भित्रबाट आनन्दको नदी फुटेर आयो अनि म त हाँस्नु थालेको रहेछु। त्यो आगोले मलाई जलाउँदै गर्दा आनन्द फुटेर आयो। तर त्यो आगो नै पवित्र आत्मा होइन, तर पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ, उहाँ आगो सरह प्रकट हुन सक्नुहुन्छ। आमेन। म बसिराखेको थिएँ, माथिबाट एउटा नदी बगेर मेरो भुँडीभित्र सट्टै पसिगयो अनि म चाहिँ तृप्त हुन थालेँ, अझै तृप्त, अझै म चाहिँ भरिनु थालेँ, म सन्तुष्ट हुन थालेँ अनि म चाहिँ अन्य भाषामा बोल्नु थालेँ। म त त्यहाँनिर लडेछु, मलाई केही होसै भएन। उहाँ नदी जस्तो बग्न सक्नुहुन्छ, तर उहाँ नदी चाहिँ होइन, उहाँ नदी सरह प्रकट हुन सक्नुहुन्छ। उहाँ व्यक्ति हुनुहुन्छ अनि उहाँ चाहिँ ईश्वर हो। He is a God. मेरो पछि भन्नुहोस् त, पवित्र आत्मा ईश्वर हो, पवित्र आत्मा परमेश्वर हो। त्रिएक परमेश्वरमा एउटा चाहिँ, एकजना चाहिँ मेरो पवित्र आत्मा हो। आमेन, आमेन। पवित्र आत्मा शक्ति होइन, उहाँ व्यक्ति हुनुहुन्छ। अनि पवित्र आत्माको क्यारेक्टरिस्टिक्स, उहाँको गुणहरू, उहाँको स्वभावको विषयमा हेर्नु पर्दै गर्दा हिब्रू 9:14 भन्छ, ख्रिस्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। आमेन। पवित्र आत्मा चाहिँ इटर्नल हुनुहुन्छ। उहाँ अदनको बगैँचामा आदम अनि हवालाई बनाउनु भन्दा अगाडि पनि पवित्र आत्मा हुनुहुन्थ्यो। इटर्नल, अनन्त। उहाँ चाहिँ बिगिनिङको इटर्निटीमा पनि हुनुहुन्थ्यो। उहाँ लुसिफर खस्दै गर्दा पनि उहाँ हुनुहुन्थ्यो। सबै कुरा नबनिँदा पनि पवित्र आत्मा हुनुहुन्थ्यो। परमेश्वरले बोलेको हरेक कुरालाई अस्तित्वमा ल्याउने नै पवित्र आत्मा हुनुहुन्छ। उहाँ चाहिँ शक्तिको आत्मा हुनुहुन्छ। आमेन। उहाँ चाहिँ शक्तिको आत्मा हुनुहुन्छ। अनि तपाईँलाई थाहा छ, त्यहाँदेखि यता सृष्टि भयो। अनि अब भोलिको दिनमा अन्तिम दिन हुन्छ, अनि यीशु बादलको सर तुरेको आवाजमा आउँछ, सेतो सिंहासनको न्याय बसिन्छ, अनि त्यसको उतापट्टि पनि पवित्र आत्मा हुनुहुन्छ। आमेन। पवित्र आत्मा चाहिँ हामी चाहिँ अब भोलि है 29 तारिक पुगेको छैनौँ, तर पवित्र आत्मा चाहिँ इटर्नल, अनन्त हुनुहुन्छ। उहाँ चाहिँ 29 तारिकमा अलरेडी हुनुहुन्छ। अनि त्यसले गर्दा हाम्रो विगतको पास्टको घिनलाग्दो पाप अधर्म, घिनलाग्दो मेमोरिजहरू, ट्रमाहरू परमेश्वरले किन हिल गर्नु सकेको हो भन्दै गर्दा पवित्र आत्मा चाहिँ हाम्रो पास्टमा पनि जान सक्नुहुन्छ। अनि उहाँले त्यो गढ अनि गुड अनि किल्ला बिटर मेमोरिजहरूलाई उहाँले हिल गर्न सक्नुहुन्छ। आमेन। उहाँले त्यो कुरालाई मेटाउन सक्नुहुन्छ। पवित्र आत्माले जकरिया 4:6 भन्छ, न त बलले न त शक्तिले, तर परमेश्वर भन्नुहुन्छ मेरो आत्माद्वारा। आमेन, आमेन, आमेन। त्यसले गर्दा गर्दाखेरि नि मान्छे हिल हुन्छ। किनभने मान्छे प्रेजेन्टमा कष्ट, पीडा, एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन, टर्चर, गरिबी, अब ऋणमा भएको चाहिँ आजले गर्दा होइन, हिजोले गर्दा हो। हिजो निको भयो भने आज निको भइहाल्छ। आमेन। पवित्र आत्मा चाहिँ अनन्तको आत्मा हुनुहुन्छ। उहाँ हिजो आज भोलि सदा सर्वदा हुनुहुन्छ। अनि अर्को यूहन्ना 3:20 यसो भनेको छ, जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब कुरा जान्नुहुन्छ। ओम्निसेन्ट, उहाँ चाहिँ सबै कुरा, पवित्र आत्मा सबै कुरा जान्ने हुनुहुन्छ है। मुखको बोली र हृदयको ध्यान जान्नुहुने पवित्र आत्मा हुनुहुन्छ। आमेन। तपाईँले मलाई हेर्नुहोस् त, तपाईँले मलाई देख्नु हुँदैछ तर चिन्नु चाहिँ भएको छैन। मैले पनि तपाईँलाई देख्दैछु तर चिनेको चाहिँ छुइनँ है। तर पवित्र आत्माले चाहिँ तपाईँलाई देख्नु पनि हुन्छ, चिन्नु पनि हुन्छ, मलाई चाहिँ देख्नु पनि हुन्छ, चिन्नु पनि हुन्छ। आमेन। पवित्र आत्मा चाहिँ सबै कुरा जान्ने हुनुहुन्छ। तपाईँको विचारको गहिरोभन्दा गहिरो भागलाई पनि पवित्र आत्माले छर्लङ्गै हेर्नुहुन्छ। कौन कितने पानी में है, पवित्र आत्मालाई डल्लो याद छ। त्यसले गर्दा उहाँ चाहिँ मुखको बोली होइन, हृदयको ध्यान हेरेर विचार गर्ने आत्मा हुनुहुन्छ। उहाँ चाहिँ नि हाम्रो बाहिर रूपलाई होइन, तर भित्र कुरालाई नि हेरिकन विचार गर्ने आत्मा हुनुहुन्छ। तपाईँको आत्मालाई नि तपाईँले चिन्नुहुन्छ, भित्रको बाइबलले पनि त्यही भनेको छ। अनि परमेश्वरको आत्मा र मनलाई पवित्र आत्माले जान्नुहुन्छ। अनि तपाईँ हाम्रो आत्मालाई जान्नुहुने चाहिँ उहाँै पवित्र आत्मा हुनुहुन्छ। उहाँ ओम्निसेन्ट, सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँ अर्को घटना यर्मिया 23:23 पढ्दैछु। परमप्रभु भन्नुहुन्छ, के म नजिक मात्र रहने परमेश्वर हुँ र टाढाको चाहिँ परमेश्वर होइन? के कोही मानिस गुप्त ठाउँमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ? परमप्रभु भन्नुहुन्छ, के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र? परमप्रभु भन्नुहुन्छ। आमेन। यति बेला पवित्र आत्मा नि जुनमा पनि छ, यति बेला पवित्र आत्मा घाममा पनि छ, यति बेला प्रभु नि एटलान्टिकको ओसनको नि फेदमा पनि छ, यति बेला नि पवित्र आत्मा म भित्र पनि छ, यति बेला पवित्र आत्मा चाहिँ यो कोठामा छ, यति बेला पवित्र आत्मा बाल्कोनीमा, यति बेला पवित्र आत्मा चाहिँ हरेक ठाउँहरूमा, अमेरिकामा छ, अस्ट्रेलियामा छ, युरोपमा छ, भोलि पनि पुगिसकेको छ पवित्र आत्मा, हिजो पनि हुनुहुन्छ। पवित्र आत्मा हरेक ठाउँमा ओम्नी प्रेजेन्ट हुनुहुन्छ। उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ। पवित्र आत्मा छ, तपाईँ हृदयभित्र पनि छ, तपाईँको विचारमा पनि छ उहाँ। आमेन। पवित्र आत्मा इटर्नल, ओम्निसेन्ट अनि ओम्नी प्रेजेन्ट हुनुहुन्छ। सबै कुरा जान्नुहुने अनन्तको परमेश्वर हुनुहुन्छ अनि सबै ठाउँ हुन सक्ने परमेश्वर हुनुहुन्छ पवित्र आत्मा। आमेन। अब पवित्र आत्मा चाहिँ एउटा मान्छेको जीवनमा तिनवटा तरिकाले मेरो अहिलेसम्मको अनुभवमा, अनि मेरो अनुभव सीमित छ तर म तपाईँलाई बताउन चाहन्छु सीमित अनुभव भए पनि पवित्र आत्मा मेरो जीवनमा अहिलेसम्म आउँदै गर्दा गर्दा के देखेँ भने तिनवटा तरिकाले पवित्र आत्माले मेरो जीवनमा पनि काम गरेको देखेँ अनि अरूको जीवनमा पनि। एउटा सुरुको दिनमा चाहिँ यस्तो हुँदो रहेछ, होली स्पिरिट विथ मी, पवित्र आत्मा मसँग। किन बाइबलले यसो भनेको छ, त्यो पद पनि छ मसँग, बिना पवित्र आत्मा त हामी प्रभुलाई प्रभु पनि भन्नु सक्दैन अरे, यीशु पनि भन्नु सक्दैन अरे। अन्य भाषा नबोल्दा पनि तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ है, तर एउटा लेभल त्यो चाहिँ हो होली स्पिरिट विथ you, पवित्र आत्मा तपाईँसँग। अनि पवित्र आत्मा तपाईँसँग भने चाहिँ कस्तो भने चाहिँ नि बाउले नानीको हात पक्रेर तात्ते गराएको जस्तै, आइजा लड्नु दिँदैन बचाउँछ, मर्नु दिँदैन बचाउँछ, तर बाउको सबै अख्तियार चाहिँ त्यो नानीलाई छैन, के अरे ऊ सानो छ, तात्ते चाहिन्छ, विथ हुनु उसँग सँग चाहिँ छ, त्यहाँदेखि डोराउँछ डोराउँछ डोराउँछ। मैले मेरो जीवनमा यही कुरा बुझेँ, पवित्र आत्मा मसँग। आज कतिजनाको जीवनमा पवित्र आत्मा होली स्पिरिट विथ you, पवित्र आत्मा तपाईँसँगको स्टेजमा छ, स्तरमा। तर एउटा यस्तो समय आउँछ अनि जसलाई चाहिँ ब्याप्टिजम अफ होली स्पिरिट, पवित्र आत्माले भरिनु, अनि त्यसलाई चाहिँ होली स्पिरिट इन मी, पवित्र आत्मा ममा, पवित्र आत्मा ममा, पवित्र आत्मा ममा। त्यसको पनि बाइबल भर्स मसँग समय नभएर म छिटो जाँदैछु। पवित्र आत्मा मसँगको त्यहाँदेखि पार गयो भने एउटा नेक्स्ट लेभल अब उसको अझै एड हुन्छ, त्यो चाहिँ हो पवित्र आत्मा ऊभित्र। तपाईँले तपाईँको उदाहरणको रूपमा तपाईँको घरमा चोर पस्यो भने नि चोरले इफेक्टिभ कहिले काम गर्नु सक्छ भने नि घर बाहिर होइन घरभित्र पस्यो भने हो किन भन्नुहोस् त? चोरले इफेक्टिभ काम गर्नु हो भने चाहिँ घरभित्र पस्नुपर्छ, बाहिरभन्दा भित्र इफेक्टिभ काम गर्नु सक्छ। सुन चोरिदिन्छ त्यसले, धन चोरिदिन्छ, ग्यास सबै चोरिदिन्छ, किनभने भित्र बस्यो भने चाहिँ अझै इफेक्टिभ हुन्छ। पवित्र आत्मा हामीसँग हुने एउटा लेभल हो। उद्धारमा डोर्याउँछ, सुधारमा डोर्याउँछ, पश्चातापमा डोर्याउँछ, कायल बनाउँछ, अबै परमेश्वर उहाँ रहेछ, यीशु उहाँ रहेछ, डोर्याउँछ। तर जब हामी भन्छौँ पवित्र आत्मा म भित्र आउनुहोस्, अनि जब पवित्र आत्मा तपाईँ भित्र आउँछ नि, त्यहाँदेखि पवित्र आत्मा बाहिरभन्दा तपाईँ भित्र आएपछि नि अझै तपाईँको जीवनमा प्रभावशाली रूपमा उहाँले काम गर्न सक्छ। अनि उहाँलाई चाहिँ त्यति बेला चाहिँ तपाईँलाई नि परमेश्वरले भनेको कुरा सम्झाउँछ। त्यति बेला चाहिँ तपाईँलाई सधैँ खाने थोक खानै छोडे, हिजो त त्यो दामी लाग्थ्यो, आज मन पर्नु छोड्छ। तपाईँको हबिज, इन्ट्रेस्टहरू, तपाईँको चासोहरू बदलिनु थाल्छ, तपाईँको जीवनको तौर तरिकाहरू बदलिनु थाल्छ। वचन पवित्र आत्मा आएको सङ्केतहरूमध्येमा वचनप्रतिको भोक अनि तृष्णा बढेर जान्छ। अनि पवित्र आत्माको सङ्केत के हो भने नि तपाईँको लाइफस्टाइल र क्यारेक्टर, तपाईँको उठबसहरू बदलिनु सुरु गर्छ। किनभने पवित्र आत्मासँग होइन, अब तपाईँ पवित्र आत्मा भित्र राखेर तपाईँ हिँड्न सुरु गर्नुभयो। अनि एउटा यस्तो लेभल, एउटा यस्तो कुराहरू फेरि थपिन्छ अलिक बादमा गएर, त्यो चाहिँ होली स्पिरिट अपन मी, पवित्र आत्मा म माथि। प्रेरितहरूको समयमा चाहिँ नि पवित्र आत्मा चाहिँ उनीहरूमाथि आयो। पवित्र आत्मा माथि आउनु भनेको चाहिँ के हो भने नि अब चाहिँ तपाईँ मात्रै सेवा लिने होइन, सेवा दिने स्टेजमा तपाईँ आइपुग्छ। लड्ने होइन, लडेकोलाई उठाउने ठाउँमा आइपुग्छ। अनि बाइबलले भन्छ परमप्रभुको आत्मा म माथि छ। यीशुले भन्नुभएको, यीशुको बारेमा यशायाले, परमप्रभुको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनको लागि, मन भाँचेकोहरूलाई मलमपट्टि गर्नको लागि, बन्धनमा र कैदमा पारेको लागि स्वतन्त्र गर्नको निम्ति, निराश मनको भएकोहरूलाई प्रसन्नताको वर्ष घोषणा गर्नको लागि परमप्रभुको आत्मा म माथि छ।
अनि होली स्पिरिट अपन मी चाहिँ एउटा यस्तो लेभल हो जहाँ चाहिँ हामीले अरूलाई सर्भ गर्न, अरूको जीवनमा छुटकारा ल्याउन सुरु गर्छौँ। आमेन। यो तिनवटा level, Holy Spirit with me, Holy Spirit inside me, Holy Spirit upon me. आज तपाईँको जीवनमा तपाईँ कुन चाहिँ अवस्थामा आइपुग्नुभयो मलाई याद छैन, यसो आफैले तपाईँले जाँच गर्न सुरु गर्नुहोस्। जब पवित्र आत्मा आउनुहुन्छ के हुन्छ? पवित्र आत्मा आयो भने चाहिँ प्रेरित 1:8 यसो भन्छ, तिमीहरू साक्षी हुन्छौ भनेको छ। आमेन। त्यति बेला यसो तपाईँ प्रचार गर्न जाँदा पनि यसो भन्नु पर्दैन, हामी पास्टर पनि भन्नुभएको नि यीशुमा त जीवन पो छ अरे। त्यति बेला चाहिँ पास्टर भयो होइन, तपाईँको साक्षी चाहिँ तपाईँ बन्छ। तपाईँले भन्नु सक्छ त्यति बेला यीशु ख्रीष्टले तपाईँलाई प्रेम गर्छ। अनि तपाईँले यो पनि भन्छ, मेरो प्रभु यीशु ख्रीष्टले तपाईँलाई प्रेम गर्छ। किनभने बाइबलले भन्छ प्रेरित 1:8 पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउँछौ। आमेन। किन उहाँ शक्तिको आत्मा हुनुहुन्छ। अनि तिमीहरू चाहिँ गवाही हुन्छौ, गवाही हुन्छौ यरूशलेममा, सामरियामा, यहुदियामा, सामरियामा, जगतको अन्तसम्म मेरो गवाही हुन्छ। आमेन। अनि तपाईँले आज हामीले सुसमाचार सुनाउन लागि पनि खास गरी नै हामीलाई पवित्र आत्मा पो चाहिन्छ त। We need Holy Spirit to be a witness. हामीलाई साक्षी हुनु पनि पवित्र आत्मा चाहिन्छ, किनभने उहाँ चाहिँ नि ईश्वर हुनुहुन्छ, he is a God. पवित्र आत्मा आयो भने के हुन्छ भन्नुहोस् त? यूहन्ना 16:13 र 5 यसो भन्छ, म पढिरहने समय छैन। उहाँ चाहिँ सत्यको आत्मा हो। अनि उहाँ आउनुभयो भने चाहिँ तपाईँहरूलाई हामीलाई सत्यतामा डोर्याउँछ, हामी डिसिभ हुँदैन। अन्तिम दिनमा चाहिँ पुरा डिसिभ हुन्छ भनेको छ, तर जोसँग पवित्र आत्मा छ ऊ चाहिँ डिसिभ हुँदैन, झुक्किँदैन। आमेन। ऊ झुक्किँदैन। अनि जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। यीशुको जे हो नि त्यो चाहिँ पवित्र आत्मा लिएर नि तपाईँलाई भन्न सुरु गर्छ। आमेन। पवित्र आत्मा आयो भने के हुन्छ भन्दै गर्दाखेरि रोमी 8:26 यसो भन्छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। हामी कमजोर हुँदा पवित्र आत्माले मद्दत गर्छ अरे, छैन भने दुर्बलको दुर्बल, कमजोरको कमजोर। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थ गर्नुहुन्छ। पवित्र आत्मा, अब म तपाईँले अन्य भाषा बोल्दै गर्दा प्रभु म के प्रार्थना गर्नु, कसो प्रार्थना गर्नु, गाडीको लागि प्रार्थना गर्नुको लागि, घरको लागि प्रार्थना गर्नु कि भोलिको लागि, पर्सिको लागि प्रार्थना गर्नु, बिमारी यति बेसी छ, यति बेसी गज्याङ छ, के को लागि प्रार्थना गर्नु प्रभु? मलाई थाहा छैन यति बेला के को लागि प्रार्थना छ। म अन्य भाषामा बोल्छु, मेरो मुखलाई चलाउनुहोस्, ममा भइकन पवित्र आत्मा तपाईँ अन्तर्विधि गर्नुहुन्छ भनेर बाइबलले भनेको छ। रिखा थालामा रिबाखा तालामा या साखा थामा, हाम्रो लागि हित भयो कि हाम्रो लागि हानि भयो भन्नुहोस् त? हाम्रो लागि हित भयो, भलाइ भयो। पवित्र आत्माले हामीले प्रार्थना गर्नु मद्दत गर्छ। अनि मजाको कुरा चाहिँ नि रोमी 5:5 यसो भनेको छ, आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याएको छ। The love of God, unconditional love, हाम्रो हृदयमा खन्याइदिने चाहिँ पवित्र आत्मा रहेछ। जबसम्म तपाईँको जीवनमा पनि प्रेम छैन नि, संसारमा प्रशस्तै घृणा छ, साँच्ची भनेको प्रशस्तै घृणा छ, इगो छ, आरिस छ, घमण्ड छ, लोभ छ, आरिस छ, व्यभिचार छ, हर्ट छ, मान्छे चोटमा छ, मान्छे यति बिघ्न मर्नु मात्रै सकेको छैन। अनि they need miracle of love, प्रेमको आश्चर्य कर्मको उनीहरूलाई खाँचो छ। तर रोमी 5:5 भन्छ, पवित्र आत्मा, होली स्पिरिट उहाँ हो जसले चाहिँ नि द लभ अफ फादर, पिताको हृदय लिकन नि हामीमा खन्याइदिन्छ। We never know, अचानक अहिले यति बेला कुनै पनि बेला युट्युबमा हेर्नु भने पवित्र आत्माले उहाँको प्रेम तपाईँमा खन्याउन सक्नुहुन्छ। कतिजनाको जीवनमा यति बिघ्न हर्ट अनि घृणा हुन्छ, अनि we need miracle of love, हामीलाई चाहिँ प्रेमको आश्चर्य कर्म चाहिएको छ। अनि त्यो चाहिँ पवित्र आत्माले मात्रै गर्न सक्नुहुन्छ, न बलले न शक्तिले, तर पवित्र आत्माको शक्ति र सामर्थ्यमा। हाम्रो दुश्मन है, ओसामा बिन लादेन भन्दा पनि डरलाग्दो हेट गर्ने दुश्मनहरू होला नि त हो, क्रिस्चियनको पनि हुन्छ है, हुन्छ, पक्का हुन्छ त। तर बाइबलले त भनेको छ शत्रुलाई पनि प्रेम गर्नु। यहाँ त मित्रलाई प्रेम गर्नु पनि गाह्रो भइरहेछ, शत्रु त निकै नेक्स्ट लेभलको, तर शत्रुलाई प्रेम गर्ने सिमानासम्म पवित्र आत्माले पिताको प्रेम हामीलाई खनाइदिन्छ, रोमी 5:5 पद अनुसार। आमेन। पवित्र आत्मा हो, कति दामी रहेछ, हाम्रो लागि भलाइ रहेछ। तर पवित्र आत्मा कसले दिन्छ? पवित्र आत्मा कसले दिन्छ भने लुका 3:16 यसो भनेको छ, तब यूहन्नाले ती सबैलाई जवाब दिए, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, येशू ख्रीष्ट, जो यहाँ हुनुहुन्छ, हामीसँग हुनुहुन्छ येशू ख्रीष्ट। आमेन, आमेन। येशू ख्रीष्ट हाम्रो बिचमा हुनुहुन्छ, येशू ख्रीष्ट हाम्रो बिचमा हुनुहुन्छ। उहाँले हामीले हेरिरहनु भएको छ, देख्दै हुनुहुन्छ, अनि उहाँ नै हुनुहुन्छ येशू ख्रीष्ट। एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसका जुत्ताको फित्ता खोल्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। अहिले जब तपाईँको लागि प्रार्थना गर्न हामी यहाँ बोलाउँछौँ, बाइबलमा छ, वचन बोल्दा बोल्दा पवित्र आत्माले भरेको बाइबलमा छ है, प्रेरितहरूले हात राख्दै गर्दा अन्य भाषामा बोलेर पवित्र आत्माले भरिएको। तर म तपाईँलाई के भन्छु भने नि, तपाईँको नजिक यीशु ख्रीष्ट आज आएर नै तपाईँलाई पवित्र आत्माले भर्न सक्नुहुन्छ। आमेन।
उहाँले हिजो गर्नुभएको थियो, आज पनि गर्नुहुन्छ, भोलि पनि गर्नुहुन्छ। किनभने यो चाहिँ हामी अन्तिम दिनमा छौँ। अन्तिम दिनमा म मेरो आत्माबाट सबैलाई खनाइदिन्छु भन्ने यो थियो। अब चाहिँ के हो भने नि यो दिनहरूमा परमेश्वरले आफ्नो आत्माबाट सबमा खनाइदिन्छ। आमेन। यीशु पवित्र आत्माले भर्ने हुनुहुन्छ। तर कसले पवित्र आत्मा पाउँछ त्यो पनि त छ नि। पवित्र आत्मा कसले पाउँछ? प्रेरित 5:32 यसो भनेको छ, यी सबै कुराका हामी साक्षी छौँ र त्यसै गरी पवित्र आत्मा पनि जसलाई परमेश्वरले आफ्ना आज्ञा पालन गर्नेलाई दिनुभएको छ। पवित्र आत्मा चाहिँ जो पाए त्यसलाई होइन, सुर्ती खाएर चेपेर है जसोसुकै लु, एउटा नेपालीमा घिनलाग्दो उयो उखान छ, तर पनि भन्छु ल तपाईँलाई ल, लागे लाख मोहनी नभए घरमा बुढी छँदैछ नि भन्ने छ नि नेपालीमा। सुर्ती चेपिरहेको छ, हेरौँ है त पवित्र आत्मा आयो भने आयो, आएन भने पनि ठिकै छ, सुर्तीमै गुजारा गरिन्छ। खाइरहेको छ, मातिरहेको छ, आयो भने आयो, आयो भने आयो, आएन भने ठिकै छ। होइन, बाइबल भन्छ पवित्र आत्मा चाहिँ आज्ञा पालन गर्ने माथि आउँछ। आज होला कतिचोटि मुख रक्सी गनाइरहेको होला, सुर्ती होला, तर त्यो फ्याँकेर रक्सीको गन्ध त एकछिनमा जान्छ। तर आज्ञा पालन गर्छु प्रभु, म पश्चाताप गर्छु, म फर्किन्छु भन्यो भने नि पवित्र आत्माको लागि त्यो मान्छे इलिजिबल, योग्यको हो। रक्सीको गन्ध अहिले एकछिनमा गइहाल्छ नि त, त्यो त गन्ध हो नि। तर यो हृदय चाहिँ बदलेको हुन्छ अनि उसले कहिले रक्सी खाँदैन। किनभने पवित्र आत्मा आगो, सल्लाहकार, शक्तिको आत्मा, बन्धन र जुवा साङ्लालाई कहिले नजोडिने गरी टुक्रा टुक्रा पार्ने आत्मा चाहिँ ऊभित्र आएको हुन्छ। आमेन। आज्ञाकारीहरूले पवित्र आत्मा पाउँछ। अर्को चाहिँ को हो भनेको त जसले विश्वास गर्छ। यूहन्ना 7:37 अनि 39 एउटा खण्डलाई मात्रै पढ्छु। जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछ। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो। आमेन। जसले विश्वास गर्छ। अहिले आउँदै गर्दा तपाईँको जीवनमा सुपर नेचुरल एक्सपिरियन्सेस हुनु सक्ला। We never know, अचानक प्रभुले के गर्छ थाहै छैन। म पनि त एक्सपेक्ट गर्दैछु। बस्दै गर्दा नि विश्वास गर्नेहरूको भित्र पनि नदी बगी निस्किन्छ अरे। अनि त्यो नदीको नाम चाहिँ जीवनको नदी हो, जीवनको नदी हो, जीवनको नदी। अनि त्यो चाहिँ कति बेला विश्वास गर्ने। कतिजना विश्वास गर्नुहुन्छ येशूमाथि अनि पवित्र आत्मामाथि? हात हल्लाइदिनुहोस् न। यो हात हल्लाइदियो भने हामी सबै गर्छौँ, मलाई याद छ नि। आमेन। अनि कसले पाउँछ भन्दै गर्दाखेरि नि जसले माग्छ। दिने इच्छा छ भने देऊ, नदिने इच्छा छ भने आफै राख भन्नेले पाउँदैन अरे। जसले माग्छ त्यसले पाउँछ अरे क्या। प्रभु प्रभु भन्नेले चाहिँ पाउँछ अरे, प्रभु भन्नेहरूले चाहिँ पाउँछ अरे। तर पायो भने पनि ठिकै छ, पाएन भने पनि ठिकै छ भन्नेले पाउँदैन अरे। लुका 11:13 यसो भन्छ, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल छोकरो दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँलाई माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ भनेको छ। आमेन। सबै रेडी। तर अब कोही बेला केले छेक्छ त्यो पनि त याद हुनु पऱ्यो नि। केले छेक्छ भनिदिउँ। पवित्र आत्मालाई चाहिँ हामीले यस्तो राख्छौँ, अब यो रिखा थाला बा ला बा बा सिखा थाला बा, 40 दिन फास्टिङ बसेर आउनुपर्छ, 40 दिन फास्टिङ बसेर आउनुपर्छ है। फेरि दामी कुरा हो, तयार हुनु, पश्चाताप हुनु दामी कुरा हो, तर 40 दिन बसेर फास्टिङ गरेर पवित्र आत्मा त्यो चाहिँ तपाईँको योग्यता हो, यीशुले दिएको अनुग्रह होइन। अनुग्रह चाहिँ हामीले कमाएको होइन, अनुग्रह चाहिँ वरदान हो। तर यति चाहिँ गर्न जरुरी छ, पश्चाताप गर्नु, फर्किनु, विश्वास गर्नु, आज्ञा पालन गर्छु अनि जीवन चाहिँ ईश्वरले धोइनु, यो चाहिँ जरुरी छ। तर कति बेला पवित्र आत्मा छेक्छ भन्दै गर्दाखेरि पुरा तयार भएर आउनुपर्छ। कसरी तयार भएर आउँछ हौ? पवित्र आत्मै नै हो तयार पार्ने, कसरी तयार पारेर आउँछ? यो चाहिँ यस्तो हो कि टिचरकोमा गएर चाहिँ नि टिचरले यसो भनेको जस्तै हो, जाउ गएर एबिसिडी कखहरू सिकेर आऊ कि अन्त पढाउँछु भनेको जस्तै हो। पवित्रता र धार्मिकताको एबिसिडी कख सिकाउने पवित्र आत्मा हो। अनि कसरी चाहिँ प्रिपेयर भएर आउनु हो किन भन्नुहोस् त? त्यो टिचरले यसो भन्यो भने कस्तो होला? जहाँ गएर एबिसिडी कख राम्रोसँगले अल्फाबेटहरू सिकेर आएछ अन्त पढाउँछु भने चाहिँ कस्तो होला? पवित्र आत्माले कहिले पनि भन्दैन, जहाँ गएर अलिकति पवित्र भएर आइज, अलिकति जीवन कन्सिक्रेट गरेर आइज, अन्त मात्रै म आउँछु। पवित्र आत्माले भन्नु न, किन? पवित्र बनाउने र जीवन अलग पार्ने बनाउने आत्मा नै पवित्र आत्मा हुनुहुन्छ। आमेन। हामी त बालक जस्तो भएर आउँछौँ, here I am lord, म यहाँ छु, मलाई सहायता गर्नुहोस्। यति बेसी हारेको छु कि हारेको गन्ती गर्दा वाक्कै भइसक्यो भनेर जब प्रभुलाई भन्नुहुन्छ नि, तर अब जित्नु चाहन्छु, त्यति बेला चाहिँ पवित्र आत्मा तपाईँलाई सहायता गर्न थाल्छ। आमेन। उहाँ नै पवित्र बनाउने हो। कसरी चाहिँ पवित्र भएर आउनु नि हौ? है, लाइफ बोय लिएर वासिङ पाउडर निरमाले पवित्र भएर आउँदैन त। पवित्र पार्ने नै यीशुको रगत र पवित्र आत्मा हो। हामी योग्य भएर आउनै सक्दैनौँ। यी कुराहरू चाहिँ पवित्र आत्मा हाम्रो जीवनमा आउनुबाट बाधा दिन्छ। अर्को कुरा के भन्नुहोस् त, जब तपाईँ आउँछ, अहिले भन्दै गर्नुहुन्छ, तपाईँले पाप पश्चाताप गर्छ, क्षमा माग्छ, ओ पवित्र आत्मा मैले तपाईँलाई कति बेसी हर्ट गरेछु, फरगिभ मी, तपाईँ बिना त केही गर्नु सक्दैन रहेछु, वचनहरू त बुझ्दिनँ रहेछु, अनि के म तपाईँको आत्मा छैन भने त बाइबलले भनेको छ जसमा मेरो आत्मा छैन ऊ त मेरो सन्तानै होइन भनेर भनेको छ। अनि तपाईँको आत्मा त मेरो बर्थ राइट हो, जन्मसिद्ध अधिकार हो, ममा आउनुहोस् भनेर जब तपाईँले भन्नुहुन्छ नि, त्यसलाई पवित्र आत्मा मेनिफेस्ट हुँदै गर्दा साँच्चै मान्छेको जीवनमा उहाँले एउटा शब्द दिन्छ, एउटा शब्द आउला रा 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 रा, त्यहाँ चाहिँ तपाईँको बुद्धि चल्छ, यो रा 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 त छेउको सोच्ने र भनेको होला है, यो रा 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 त अर्कोबाट सुनेको भनेको होला है भनेर जब तपाईँले भन्नुहुन्छ नि साफ सुप जान्छ। पवित्र आत्मा चाहिँ नदी हो, नदीलाई रोक्नु चाहिँ साह्रो पर्छ, तर नदी सँगसँगै बग्नु चाहिँ सजिलो पर्छ। तपाईँ चाहिँ यिल्ड गर्नु जरुरी छ। भित्र पवित्र आत्मालाई शब्द दिँदै गर्दा प्रभु यीशु ख्रीष्टको नाउँमा पवित्र आत्माले भरिनुहोस्, नयाँ भाषाले बोल्नुहोस् भन्दै गर्दा नि साँच्ची नै तपाईँको जीवनमा नि आत्माले भर्छ। त्यति बेला तपाईँको ओठमा अटरेन्स तपाईँले निकाल्न जे आयो त्यसलाई बोल्नु अनि बोल्न जरुरी छ। अनि जब तपाईँले चाहिँ तर सिकेर गरेको होला भनेर गयो, तर बक्नु पर्यो, तपाईँ यिल्ड गर्नु पर्यो, अडेस लाग्नु पर्यो। मैले कसरी पवित्र आत्मा पाएँ भने कामराङमा जिपिएफ चर्चमा सेवा थियो, सिलबाज दा आउनु भएको थियो, अनि सिलबाज दाले होली स्पिरिटको टिचिङ दिनुभयो अनि बोलाउनु भयो। कतिखेप गएको थिएँ नभरेको, म त लड्थिनँ हतपत, स्लेन त हुन्थिनँ म, मलाई स्लेन नहुँदा चाहिँ आफैलाई के चाहिँ कहाँ चाहिँ फेसा फुस्केको छ हौ मेरो भन्ने खालको लाग्थ्यो, आफैलाई पापी खालको लाग्थ्यो, किनभने स्लेन त हुन्थिनँ म। छुन्थ्यो कतिजना छुयो, के लड्नु सर्नु केही छैन, पवित्र आत्माको लागि पनि कति गएको पाउनु छैन। मेरो जीवनमा त्यही थिएछ, अलिक आफू अलिक शुद्ध हुनुपर्ने, अलिकति तयार हुनुपर्छ। कसरी शुद्ध, कसरी तयार हुनु पवित्र आत्मा बिना चाहिँ फेरि किन भन्नुहोस् त, त्यो त टिचर बिना इक्जाम पास गरेको जस्तो भयो त। त्यहाँदेखि चाहिँ म त्यो दिन चाहिँ म गएँ, म उभिरहेको थिएँ अगाडि, अनि एउटा मान्छे कोही मेरो अगाडि उभिएको जस्तो भयो, अनि मलाई छाती कि केमा हात राखेको जस्तो भयो, मैले आँखा खोलिनँ, प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। त्यहाँदेखि त रिखा तालाबा रिखा तालाबा लाबा याखा तालाबा, त्यहाँदेखि अन्य भाषा बोलिसकेर मात्रै थाहा भयो कि म त अन्य भाषा पो बोल्दै रहेछु भनेर। मेरो जीवनको एक्सपिरियन्स त्यो छ। कतिजनाको जीवनमा आगो आएको जस्तो लछार पछार आफ्नो आफ्नो छ है, तपाईँको इमोसन बडीले आफ्नो आफ्नो तरिकाले रियाक्ट गर्ला। कोही हाँस्ला, तपाईँ न हाँस्ला, म पनि त्यो जस्तै हाँस्नु पाएको भए त भनेर गयो फेरि है। आफ्नो आफ्नो होला, आफ्नो आफ्नो होला नि त। तर तपाईँ मेरो चाहिँ कतिजनाको आगो जस्तो हुन्छ, बट्टारेको जस्तो हुन्छ, बडीले आफ्नो रियाक्ट, कोही शान्त होला। कतिजनाको जीवनमा नि अहिले पवित्र आत्मा आएर नि ट्रान्समा गयो भने, तपाईँ बेहोस भयो भने सावल जस्तै 3 दिन होस आएन भने उहाँको सिएल लेखिदिनुहोस् ल तपाईँले, तल भएर आफ्नो आफ्नो एक्सपिरियन्सेस होला। तर मेरो चाहिँ सिम्पल थियो, म उघि भएँ रिखा ताला बा राखा ताला बाला बा, त्यहाँ चाहिँ मेरो समझ खोल्यो, अरे म त अन्य भाषा पो बोल्दैछु। त्यहाँदेखि चाहिँ आनन्द फुटेर आयो भाइ, त्यहाँदेखि चाहिँ आनन्द फुटेर आयो, बोलिसकेर थाहा भएको कि म बोल्दैछु भनेर। त्यहाँदेखि चाहिँ वासरुम जाँदा पनि अन्य भाषा बोलेको भा बिर्सी पठाउँछ कि भनेर हो कि के हो, रिखा थाला बाली बा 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 रिखा थाला बा बा बा। मेरो जीवनको अनुभव त्यस्तो थियो, तपाईँको जीवनको अर्कै होला। अब म यहाँ आएर सकेँ, हामी प्रार्थना गर्न जान्छौँ। मैले किन तपाईँलाई पवित्र आत्माको बारेमा भनेँ भने नि, अब म तपाईँलाई भनेर हामी प्रार्थनामा जान्छौँ। किन यति साह्रो मैले तपाईँलाई भनेँ भन्दा नि, आँखाले नदेखेको, कानले नसुनेको, हृदयले विचार नगरेको घटनाहरू घट्न लागिरहेको छ। अनि त्यो घटना घटाउने पवित्र आत्मा हो। अनि हामीले उहाँलाई चिन्नु जरुरी छ। पृथ्वी अघिल्लो झरी र पछिल्लो झरीले उहाँलाई एकैसाथमा खनाउँदै हुनुहुन्छ। ठुलो प्रभुको ग्लोरी अनि त्यो चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। अनि उहाँसँग हुनु हामी जरुरी छ। यति बेला मैले किन यो तपाईँलाई भनेँ भनेर भन्दै गर्दाखेरि नि, म 1:20 भएको थियो, अनि यो चाहिँ 12 मेको कुरा हो, 1:20 बिहानको 1:20 भएको थियो। अनि मेरो चाहिँ 10 वर्षभन्दा बेसी भएपछि आदत यो लेख्ने, डेटहरू टाइमहरू लेख्ने, भेन्यू पनि लेख्छु। यो चाहिँ मेरो घरमै थिएँ म। अनि 1:20 भएको थियो बिहानीको। अनि 12 मे 2025 टाइममा पवित्र आत्माले म भित्र बोल्नु भने के बोल्नुभयो भने चाहिँ नि, पवित्र आत्माको शक्तिशाली कामहरू अब सुरु हुन्छ, जो चाहिँ संसारले कहिले पनि देखेको छैन। अनि मैले त्यो लेखेँ। यो भन्ने कुरा हो भनेर भनेको होइन, मैले त लेखेको छैन। I really mean it. म यति साह्रो मिन गर्छु। किन भन्नुहोस् त, बाइबलले भन्छ, यो हिजो मेरो साथी गौतमले भन्दै थियो, योसु 3:5 तिमीहरूले आज आफूले आफूलाई पवित्र गर, किनभने भोलि उहाँले उदेकको काम गर्दैछ। त्यो उदेकको काम आउँदैछ। अनि त्यो उदेकको काममा चाहिँ नि हामी आज पवित्र आत्माले भरिएको छैन भनेदेखि चाहिँ नि भोलि त्यो उदेकको काम चाहिँ हामीलाई नि उटपटाङ लाग्छ। पवित्र आत्मा चाहिँ आगो हो, नदी हो, उहाँ चाहिँ बतास हो, उहाँ चाहिँ झरी हो, उहाँ चाहिँ भेल हो, उहाँ जुनै पनि तरिकाले काम गर्न सक्नुहुन्छ। अनि त्यसले गर्दा आज हामीलाई पवित्र आत्मा चाहिएको छ। पवित्र आत्माले हामीलाई यीशुको कुरा बताउँछ, वचनको गहिरो कुरालाई बुझाउँछ, तपाईँलाई असल हस्बेन्ड, असल वाइफ, असल छोरा, असल साथी हुन सिकाउँछ। अनि पवित्र आत्माले तपाईँको हृदयमा वचनप्रतिको भोक हालिदिन्छ। म परमेश्वरको अगाडि आइकन यो भन्न सक्छु, all because of Holy Spirit, पवित्र आत्माको कारणले गर्दा मेरो पापा र मेरो आमाको अनि मेरो बहिनीको शिर चाहिँ मेरो गाउँ र मण्डली र मेरो समाजमा यति पनि झुक्नु दिएको छैन। यो घमण्ड ममा होइन, यो चाहिँ it's all because of Holy Spirit, पवित्र आत्मा हो।
जसले मलाई बोल्नु सिकाउँछ, जसले मलाई ठुलोलाई इज्जत गर्नु सिकाउँछ, जसले मलाई दिदीबहिनी, दाजुभाइ, मेरो चेलीबेटीहरू चिन्ने बनाउँछ। किनभने यो निनवे सहर चाहिँ नि दाहिने हात र देब्रे हात नचिन्ने थियो पापले गर्दा, तर प्रभुले नि म मेरो दाहिने हात चिन्छु अनि म मेरो देब्रे हात चिन्छु, म मेरो बहिनी र मेरो साथी र मेरो दिदीहरू म चिन्छु। किन भन्नुहोस् त, पवित्र आत्माले उदेकको काम गर्नु सक्नुहुन्छ, सुक्खा हाडहरूमा जीवन हाल्नुहुन्छ, ट्रान्समा लानुहुन्छ, अचम्मको कामहरू उर्लेर आउँदैछ। तर म तपाईँलाई भनिदिउँ, यो धरातलको कुराहरूमा पनि नि, बेसिक कुराहरूमा पनि पवित्र आत्माले हामीलाई नि स्ट्रङ बनाउँछ। That's why we need Holy Spirit. अब म यहाँ आएर सकेँ। यति बेला सबैजनाले आफ्नो आँखालाई बन्द गरौँ। हामी सबैजनाले म।